सम्पूर्णमा नमस्कार। म आज थोरै कुरा बोल्न चाहन्छु। हजुरहरूलाई मनपर्छ भने ठिक छ भनिदिनु होला र मन पर्दैन भने गलत बोलियो अथवा गलत गरियो भने ठिक छैन, यो यस्तो होइन भनेर प्रतिक्रिया दिइदिनु होला। वास्तवमै मेरो परिचय दिनुपर्दा मेरो जन्म सङ्खुवासभा जिल्लामा भएको थियो र हाल अहिले आएर म मोरङ जिल्ला पथरी नगरपालिका वडा नम्बर 2 मा बस्दै आएको छु। र मेरो पेसा भन्नुपर्दाखेरि म पूर्व नेपाली सेना अवकाश प्राप्त पनि हुँ र हामीलाई नेपाली सेनाले देखाएको र सिकाएको पाटोहरू नै म अहिले पनि अवकाश प्राप्त पछि पनि म त्यही नै अँगालेर बसिरहेको छु। हामीलाई फटाई बोल्न, नकारात्मक काम गर्न, गाली बेइज्जती गर्न, चोर्ने ढाँट्ने हरेक कामहरू गर्नु हुँदैन। एउटा स्वच्छ छवि भएर एउटा नेपाल र नेपालीको माया गर्नुपर्छ भन्ने जुन हामीलाई चाहिँ पाठहरू सिकाएको थियो, सोही मुताबिक म 56 साल कार्तिकमा नेपाली सेनामा भर्ना भएर लगभग 20 वर्ष जागिर अवधि समाप्त गरेर अहिले हाल आफ्नै पेसो, आफ्नै गाउँघरमा खेतीपाती, कृषि र परिवारसँग नै रमाउँदै केही एउटा आफ्नै गाउँठाउँमा केही परिवर्तन हुन्छ, यस्ता नकारात्मक कामहरू नहोस्, राम्रा काम गरौँ, आफ्नो गाउँ आफै बनाऊँ भन्ने अभियानमा लाग्दै पनि आएको छु। यहाँहरू कतिपयलाई जानकारी पनि छ। र मलाई लाग्छ जुन त्यो हामीलाई सिकाएको पाटो म कहिले पनि भुल्दिनँ। म जबसम्म यस धरतीमा रहन्छु तबसम्म मलाई नेपाली सेनाले सिकाएका अनुशासन, गर्न हुने काम, गर्न नहुने कामहरू के के हो भन्ने कुरा सबै जानकारी छ मलाई र म सोही अनुसार पनि गर्छु। कसैको फटाइ गर्नु हुँदैन, कसैलाई तुच्छ बोल्नु हुँदैन, घमण्ड गर्नु हुँदैन भन्ने कुराहरू हामीले सिकेका छौँ र सोही अनुसार म काम पनि गरिरहेको छु। र म अलिकति यसै विषयलाई लिएर हाल नेपालको परिवेश, नेपालमा भएका गतिविधि र अहिले हुँदै गरेका नेपालका राजनीतिक दलहरू, दुनियाँ विभिन्न सङ्गठन, पार्टीहरू र व्यक्ति व्यक्ति विशेष हरेक कुराहरूको एउटा नकारात्मक कामहरू भएका छन्। त्यसको विरुद्धमा त्यस्तो नहोस्, त्यस्तो गर्नु हुँदैन। त्यो यदि त्यस्तो काममा लाग्यो, अहमता भयो, घमण्ड बढी भयो र आफ्नो व्यक्तिगत स्वार्थमा लाग्यो, देश विकास गर्नतिर लागिएन र आफ्नो व्यक्तिगत स्वार्थतिर लाग्यो भने भोलि देश दुर्घटनामा पर्छ। हामी नेपाली रहन पनि सक्छौँ, नरहन पनि सक्छौँ। भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष जानकारी गर्नलाई आज देशको परिस्थिति देखेर एकदम भित्री आत्मादेखि नै दुःख लागेर मैले एउटा सानो सन्देश भनौँ अथवा भिडियो बनाएर सम्पूर्ण नेपालीमाझ पोस्ट गर्न लागेको छु। हाल देशमा भएको गतिविधिहरू अराजक, स्वार्थ रूपमा भइरहेको छ। यो राम्रो होइन। नेपाल देशमा, नेपाल जस्तो राष्ट्रमा, विश्वमा चिनिएको कहलिएको राष्ट्र नेपाल, यस राष्ट्रमा यस्ता गतिविधिले गर्दाखेरि धेरै नकारात्मक असरहरू परेको छ, विश्वमा चिनिएको छ। त्यसैले हामी व्यक्तिगत स्वार्थ, एउटा दल मात्रै लिएर, एउटा सङ्गठन मात्रै बनाएर अगाडि बढ्नुभन्दा पनि हामी समग्र देश नेपालको विकास र नेपाललाई चाहिँ लाखौँ हजारौँ गुणा वर्षपछिसम्म पनि नेपाल भनेर चिनिने खालको एउटा वातावरण बनाउनलाई सबैजना एक ढिक्का भएर लाग्नुपर्छ। यदि हामी आफ्नो व्यक्तिगत स्वार्थमा मात्रै लागि पऱ्यौँ र हाबी भयौँ भने भोलि हामी रहन पनि सक्छौँ, नरहन पनि सक्छौँ। हुन त हामी जन्मेपछि मरिन्छ नै, त्यो प्रकृतिको नियमै हो, त्यो सबैलाई थाहा नै छ। तर पनि हामी घमण्ड गर्छौँ, हामी जुगौँ जुग कहिले पनि मर्दैनौँ, हामी यस धरतीमा रहिरहन्छौँ, हामीले जे पनि गरे जे गरे पनि हुन्छ भन्ने जस्तो हामी चाहिँ व्यवहार कार्यशैलीहरू देखाउँछौँ। तर त्यो क्षणिक हो। राम्रो काम गर्दै जानुपर्छ। इतिहास छ, साक्षी छ, पछि जसले राम्रो काम गर्छ देशको निम्ति, देशलाई चाहिँ राम्रो बनाउनु पर्छ भन्ने जसले सोच्छ उहाँहरूको इतिहास साक्षी छ। जसले क्षणिक स्वार्थ, एउटा व्यक्तिगत स्वार्थमा लागेर चाहिँ देशमा आगजनी गर्ने, द्वन्द्व मचाउने, चोरी डकैती गर्ने, हत्या गर्ने गर्छ, उहाँहरूको केही क्षणिक एउटा मनोरञ्जन होला अथवा एउटा स्वार्थ होला। त्यस पछाडि त अब के हुन्छ उहाँहरूले बुझ्नुभएको छ छैन। त्यस्ता गतिविधिहरू गलत छन्। त्यसैले हामीले यो धरती, यो नेपाललाई सम्झेर जति पनि दल छौँ हामी, धर्म संस्कार, धर्म सङ्गठनहरू छौँ, सबै एकजुट भएर देश विकास र देशलाई चाहिँ स्थायी शान्ति सुशासनमा चाहिँ लैजानुपर्छ भन्ने चाहिँ एउटा म सम्पूर्ण नेपालीहरू आफन्त, चिनजान आफन्त सम्पूर्णमा चाहिँ म मेरो एउटा मनमा लागेको कुराहरू जानकारी गर्न चाहन्छु। र अन्त्यमा देश रहे त हामी रहौँला, देशै नरहे हामी नेपाली के अस्तित्व, के अर्थ भन्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।